माननीय सभामुखज्यू, विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथिको छलफलमा आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। कुनै पनि बजेट पुरै नराम्रो भन्ने हुँदैन। हरेक वर्ष ल्याइने बजेटका सबल र दुर्बल दुवै पक्ष हुन्छन्। तसर्थ यस वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेटमा पनि धेरै राम्रो पक्षहरू पनि छन् र केही नराम्रा पक्षहरू पनि छन्। म यो बजेटलाई पुरै राम्रो वा नराम्रो भनी टिप्पणी गर्नुभन्दा पनि यसका राम्रा र नराम्रा दुवै पक्षको विश्लेषण गरी राम्रो पक्षको कार्यान्वयन र कमजोर पक्षको सुधारमा ध्यान दिनु उचित ठान्दछु। अहिले हाम्रो आवश्यकता भनेको बजेट कसरी जुटाउने र त्यसलाई सही ढङ्गले कसरी खर्च गर्ने भन्ने हो। साथै हामीले बजेट कार्यान्वयनको क्षमता पनि बढाउन जरुरी छ। राम्ररी कार्यान्वयन भए मात्रै आम जनताले बजेटबारे बुझ्न सक्छ। बजेट कार्यान्वयन देशको वर्तमान सामाजिक आर्थिक अवस्था र संस्थागत क्षमता कस्तो छ भन्ने कुरामा भर पर्दछ। सभामुख महोदय, हामी हरेक वर्ष कुनै उत्सव मनाए झैँ बजेट सार्वजनिक गर्ने गर्छौँ, तर आम मानिसमा यसले छुँदैन। उनीहरूको लागि यो कुरा स्पष्ट भइसकेको छ कि यो घोषणाहरू भाषणमा मात्रै सीमित हुन्छन्, कार्यान्वयन हुँदैनन्। अब म आजको मुख्य विषयमा प्रवेश गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को बजेटले उद्योग, वाणिज्य र रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको दावी गर्नुका साथै उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि, निर्यात प्रवर्धन र युवा केन्द्रित रोजगारी सिर्जनालाई जोड दिएको छ। तर विगतका बजेटहरू जस्तै यो पनि ठूलो आश्वासनले भरिएको छ, जसको कार्यान्वयनमा गम्भीर चुनौतीहरू छन्। म 2082-83 को बजेटमा बुँदागत रूपमा आफ्ना केही भनाइहरू यहाँ राख्न चाहन्छु। पहिलोमा औद्योगिक विकासको कुरा। बजेटले औद्योगिक क्षेत्रमा निजी लगानी आकर्षित गर्न नीतिगत सुधार र विशेष आर्थिक क्षेत्र सेजको विस्तार गर्ने उल्लेख गरेको छ। तर विगतमा पनि बजेटमा परेका यस्ता घोषणाहरू कार्यान्वयन भएनन्। उदाहरणका लागि भैरवाको सेज वर्षौंदेखि पूर्ण सञ्चालनमा आउन सकेको छैन। बजेटले औद्योगिक उत्पादनमा 7.1 वृद्धि दरको लक्ष्य राखेको छ, तर ऊर्जा आपूर्तिको अनिश्चितता, कच्चा पदार्थको आयातमा निर्भरता र उच्च उत्पादन लागतले यो लक्ष्य हासिल गर्न कठिन छ। नेपाल अर्को वर्ष अति कम विकसित राष्ट्रको स्तरबाट माथि उक्लँदैछ। यो अवस्थामा हाम्रो उद्योगहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न बजेटले ठोस रणनीति प्रस्तुत गर्नुपर्थ्यो, जुन यो बजेटमा देखिँदैन। दोस्रोमा छ वाणिज्य र निर्यात। बजेटले निर्यात बढाउनका लागि कृषिजन्य उत्पादन, हस्तकला र सूचना प्रविधि क्षेत्रमा जोड दिएको छ। निर्यात 14.2 पर्सेन्टेजले वृद्धि भएको तथ्याङ्क प्रस्तुत गरिएको छ, तर हाम्रो व्यापार घाटा 112 गुणा बढी छ। बजेटले चिया, कफी, अदुवा जस्ता उत्पादनको ब्रान्डिङ र अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला स्थापना गर्ने गरेको छ, तर यी कार्यक्रमका लागि विनियोजित रकम यति कम छ कि यो योजनाको तुलनामा साह्रै कम देखिन्छ। विगतमा पनि निर्यात प्रवर्धनका लागि घोषित क्वारेन्टाइन र प्रयोगशाला सुधारका आयोजनाहरू कागजमै सीमित भए। हामीले भारत र चीन जस्ता ठूला बजारमा पहुँच विस्तार गर्नुपर्नेमा बजेटले क्षेत्रीय व्यापार सम्झौताको उपयोगमा कुनै पहल गरेको देखिँदैन। तेस्रोमा चाहिँ रोजगारी सिर्जना। बजेटले युवा लक्षित रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिएको छ, जसमा नव प्रवर्तन र उद्यमशीलता प्रवर्धनका लागि विभिन्न कार्यक्रम अघि सारिएको छन्। तर हाम्रो श्रम बजारमा संरचनागत समस्या छन्। हरेक वर्ष लाखौं युवा विदेश गइरहेका छन्, तर स्वदेशमा औद्योगिक र निर्माण क्षेत्रमा आवश्यक दक्ष जनशक्ति बाहिरबाट ल्याउनु पर्ने बाध्यता छन्। बजेटले 10 लाख रोजगारी सिर्जना गर्ने दीर्घकालीन लक्ष्य राखे पनि तत्काल रु 3 अर्बको उद्यमशीलता कोष खडा गर्ने जस्ता कार्यक्रमले बेरोजगारीको समस्या हल गर्ने देखिँदैन। चौथो, न्यून उत्पादकको समस्या।
बजेटले उत्पादकत्व वृद्धिको कुरा गरे पनि हाम्रो औद्योगिक र कृषि क्षेत्रको न्यून उत्पादकत्वको समस्यालाई सम्बोधन गर्न पर्याप्त ध्यान दिएको छैन। एक तथ्याङ्क अनुसार नेपालको कुल जीडीपीमा उद्योगको योगदान 14.2 मात्र छ, जुन दक्षिण एसियाली देशहरूमध्ये मालदिप्स पछि सबैभन्दा कम हो, अफगानिस्तानभन्दा पनि कम हो। परम्परागत प्रविधि, पर्याप्त पूर्वाधार र दक्ष जनशक्तिको अभावले हाम्रो उद्योगहरूको उत्पादकत्व कमजोर छ। बजेटले नवप्रवर्तन र प्रविधि उपयोगमा जोड दिएको छ, तर निश्चित लगानी र कार्ययोजनाको अभावमा यी कुरा कागजी घोषणामै सीमित हुने जोखिम छ। उदाहरणका लागि बजेटले डिजिटल पूर्वाधार विकासको कुरा गरेको छ, तर यसका लागि विनियोजन रकम न्यून छ र विगतमा यस्ता पहलहरू कार्यान्वयनमा असफल भएका छन्। पाँचौंमा कार्यान्वयनको चुनौती। हाम्रो बजेट इतिहास हेर्दा ठुला ठुला आश्वासनहरू स्रोत, क्षमता र इच्छा शक्तिको अभावमा अलपत्र पर्ने गरेका छन्। चालु आर्थिक वर्षमा पुँजीगत खर्चको 53.4% मात्र हासिल हुने प्रक्षेपण छ, जुन औद्योगिक र रोजगारीमूलक परियोजनाहरूको कार्यान्वयनमा कमजोरीको सङ्केत हो। बजेटले सार्वजनिक निजी साझेदारी मोडेललाई जोड दिएको छ, तर कानुनी र संस्थागत अवरोधहरू हटाउन ठोस कदम चालिएको छैन। सम्माननीय सभामुखज्यू, अन्तमा यो बजेट कार्यान्वयनका लागि म आफ्ना केही कुराहरू यहाँ राख्न चाहन्छु। सेज र औद्योगिक पार्कहरूको पूर्ण सञ्चालनका लागि समयबद्ध योजना बनाइनु पर्दछ। निर्यात प्रवर्धनका लागि क्षेत्रीय बजारमा पहुँच विस्तार, कूटनीतिक पहलमा तीव्रता ल्याउनु पर्दछ। युवा उद्यमशीलता र रोजगारीका लागि विनियोजित कोषको पारदर्शी र प्रभावकारी वितरण सुनिश्चित गरिनु पर्दछ। बजेट कार्यान्वयनको स्पष्ट कार्ययोजना हुन जरुरी छ। यो बजेट कागजमा मात्र सीमित नहोस्, जनताको जीवनमा वास्तविक परिवर्तन ल्याओस्। धन्यवाद। जय नेपाल।